दिउँसो त यहीँ हुन्छ, बेलुका कहाँ जान्छ भने जस्तै हो। पुतलीको पनि जोडी, पुतलीको पनि जोडी।
के बोले भाइ? के बोले? के बोले?
पुतलीको पनि जोडी। खोइ पुतली? ल यहाँनिर भ्यू टावर पनि रहेछ, जङ्गलमा भ्यू टावर। यहाँबाट ए भ्यू टावर त होइन रहेछ, सिँढी पनि छ। अत्यन्तै सुन्दर देखिने यो ठाउँ। यो दृश्य हेर्नको लागि चाहिँ तपाईँहरू एकचोटि पक्कै पनि यो कागेश्वरी ठाउँमा। हेलो गाइस, सबैजनालाई welcome अनि सेवा नमस्ते। म हाम्रो पाँच नेपाल। म आज चाहिँ भ्लग बनाउन भनेर म आएको सुन्दरी माई सुन्दरी जलको चाहिँ अस्ति एकचोटि भिडियो बनाएको छु। अब अघि नै भनिहालेँ, यो तिनवटा बाटो छ। यहाँबाट हामी चाहिँ यताभित्र कागेश्वरी हुँदै जाने हो। अघि चाहिँ यता माथि सुन्दरी जलको बस पार्कबाट ओह्रालो हुँदै पेट्रोल पम्प हुँदै यो बाटो आउनुपर्छ कागेस्वोरी मन्दिर जाँदा। सो यहाँबाट चाहिँ यस्तो माथि जानुपर्छ। अब चाहिँ हामी यतातिर जान्छौँ।
यहाँबाट चाहिँ धेरै लाग्दैन, लगभग 10-15 मिनटको समयमा चाहिँ हामी कागेश्वरीको वृद्धाश्रमनिर पुग्नेछौँ। सो त्यो कागेश्वरीको वृद्धाश्रमनिर चाहिँ पार्किङको व्यवस्था पनि छ। त्यहाँ पार्किङ गरेर त्यहाँबाट हामी चाहिँ पैदल यात्रा हिँडेर हामी कागेस्वोरी मन्दिरनिरसम्म चाहिँ पुग्नेछौँ है।
ल हामी चाहिँ फाइनली यहाँसम्म आइपुग्यौँ। अब यहाँबाट चाहिँ बाटो पनि सकिएको जस्तो छ। बहिनी, यो बाटो कहाँ जान्छ? थाहा छैन। दिउँसो त यहीँ हुन्छ, बेलुका कहाँ जान्छ भने जस्तै हो।
ए आमा हो।
दिउँसो त यहीँ हुन्छ, बेलुका कहाँ जान्छ भने जस्तै हो। यस्तै हो गाइस, कहिले नआएको ठाउँ पऱ्यो अनि अलिकति बाटो चाहिँ कन्फ्युज कन्फ्युज पनि भइरहेछ। ओहो हिलो रहेछ त यार गाइस, मेरो जुत्ता चाहिँ गयो भने अनि सेट। ओके आमो बाटो त के हो यस्तो यार। को हो? ल हामी चाहिँ त्यहाँबाट यात्रा गरेर अहिले चाहिँ कृष्ण मन्दिरनिर आइपुगेको छौँ होइन। यो देख्न सक्नुहुन्छ यो कृष्ण मन्दिर। सो म यहाँको थोरै दृश्यहरू देखाउने छु। यो कृष्ण मन्दिर चाहिँ सुन्दरी जलबाट नै हुँदै आउने हो। यस सुन्दरी जलको त्यो बस पार्कबाट त्यो जुन अघि मैले त्यो बाटो देखाएँ त्यो बाटो हुँदै नै आउने हो। लगभग कति 3 किलोमिटर जति मात्रै रहेछ। यहाँसम्म चाहिँ साधनहरू आइपुग्ने रहेछ। यहाँबाट चाहिँ अब यो उकालो सिँढी जानुपर्छ। यो सिँढी हुँदै जाँदा माथि चाहिँ यो कागेस्वोरी मन्दिर पुगिन्छ। सो म कागेश्वरी मन्दिरसम्मको चाहिँ मैले भ्लग ल्याउने कोसिस गरिरहेको छु है।
बनाइसकेँ मैले। सो अब यहाँबाट माथि कागेस्वोरी मन्दिरतिर जाँदैछु है। सो निकैवटा सिँढी पार गरिसकेपछि यहाँ एउटा विश्राम गर्ने ठाउँ पनि आउँछ होइन। यो धारा धारा ओके, अनि यो विश्राम गर्ने ठाउँ। पुतलीको पनि जोडी।
हे भगवान, तेरी लीला अपरंपार है।
देख्नुभयो? कसले देख्नुभयो यो पुतली? कहाँ गयो यार? ल गाइस, फाइनली हामी चाहिँ कागेस्वोरी मन्दिरनिर आइपुगेको छौँ। कागेस्वोरी मन्दिर छ, यो एरिया कागेस्वोरी मन्दिर हो। यहाँबाट देखिने त्यो काठमाडौँको दृश्य। अनि यहाँ कहाँबाट झरना पनि थियो, अब झरना छ भने ठिकै छ, छैन भने पनि मन्दिरको भ्यू चाहिँ म यहाँहरूसँग देखाउने छु। यो चाहिँ घनघोर जङ्गलको बिचमा रहेको यो कागेस्वोरी मन्दिरमा यहाँहरू सबैलाई स्वागत छ अनि हामी सबैलाई होइन। सो अब यहाँ चाहिँ टावर पनि रहेछ जङ्गलमा, भ्यू टावर। यहाँबाट ए भ्यू टावर त होइन, यहाँबाट ए भ्यू टावर त होइन रहेछ, सिँढी पो रहेछ। ल फाइनली भ्यू टावरमा चढेपछि चाहिँ हामीले काठमाडौँ दृश्य पनि हेरियो होइन। यहाँ त घनाघोर जङ्गलभित्र नस्पाती पनि फलेको रहेछ। यो नस्पाती देख्नु भएको छ कतिले? देख्नु हुनेले चाहिँ चिन्नुहुन्छ होला होइन यो नस्पाती। ए ल यहाँ त माथिबाट देखिने, यहाँबाट चाहिँ काठमाडौँलाई चाहिँ यहाँबाट हेर्न सकिन्छ। यो कागेश्वरीमै हो, कागेश्वरीको जङ्गलको यो बाटो होइन, यहाँबाट देख्न सकिन्छ। मजाले राम्रोसँग त चिनिँदैन कुन कहाँनिर हो भन्ने कुरा, तर यहाँबाट ऊ पर त्यो अलिअलि देखिने चाहिँ धरहरा यहाँबाट देखिरहेछ। यो एरिया, यो बसेको यो भेगलाई चाहिँ सुन्दरी जल नै भन्छ होइन। सुन्दरी जलको हाम्रो त्यो मेलम्चीको पानीको ड्याङ ठ्याक्कै त्यहाँनिर छ, त्यहाँबाट चाहिँ सप्लाई हुन्छ। मेलम्चीको ड्याङ यहाँनिर छ। अनि त्यहाँदेखि थोरै अगाडि बस पार्क त्यहाँनिर छ। यहाँ आउनको लागि चाहिँ बसमा चढेर आउनुहुन्छ भने चाहिँ बस चाहिँ पब्लिक बस चाहिँ त्यहाँसम्म आउँछ, नत्र प्राइभेट कारहरू चाहिँ प्राइभेट बाइकहरू चाहिँ ठ्याक्कै यसको फेदीसम्म चाहिँ आउँदो रहेछ। सो त्यहाँबाट चाहिँ लगभग हिँडेर 15 मिनट जति उकालो सिँढीको बाटो हिँडेर चाहिँ कागेस्वोरी मन्दिरमा आइपुग्नुहुन्छ। सो इन्जोय गर्नु होला है त। अत्यन्तै सुन्दर देखिने यो ठाउँ। यो दृश्य हेर्नको लागि चाहिँ तपाईँहरू एकचोटि पक्कै पनि यो कागेश्वरी ठाउँमा चाहिँ आइपुग्नै पर्छ, यो हेर्नको लागि भए पनि। आज चाहिँ म यो कागेश्वरीको यो मन्दिरमा आएर मन्दिरको दर्शन गरेर यहाँबाट चाहिँ यो काठमाडौँलाई यहाँबाट हेऱ्यो होइन। र अब चाहिँ सबैजनालाई यहाँसम्म मेरो भिडियो हेरिदिनु भएको।